2 दिन पछाडि एसएलसीको रिजल्ट सुनेको, रिजल्ट पनि आएको रहेछ। कङ्ग्रेचुलेसन। हेलो साथीहरू, सेवा नमस्ते, welcome welcome back to my channel. आज चाहिँ म आज पनि जरङ्गु नै जान लागेको, तपाईँहरूलाई यसो तपाईँहरूसँग पनि कुरा गर्दै जाउँ भनेर मैले भ्लग स्टार्ट गरेँ। भ्लग चाहिँ बेलुका भएको छ है स्टार्ट गर्दाखेरि। म चाहिँ सामान्य सपिङ गर्न जान लागेको, सो तपाईँहरूसँग कुरा गर्दै जाउँ भनेर बोलिरहेको छु है साथीहरू। अनि म चाहिँ एउटा सानो कुरा पनि भन्न आएको है। आज चाहिँ म धेरै खुसी छु है साथीहरू, किनभने नि मेरो सब्सक्राइबर सदा दिनभन्दा धेरै बढ्नु भएको छ। अनि आज त्यही भएको भएर चाहिँ म धेरै खुसी छु। मेरो सानो परिवारमा जोडिन आउनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई है। मेरो सानो खुसीमा खुसी भइदिन आउनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much everyone. के भन्न चाहन्छु भने म चाहिँ सानो कुरामा खुसी हुने मान्छे साथीहरू, सानो कुरामा खुसी हुने मान्छे। त्यही भएको भएर मलाई तपाईँहरू एकजना नै किन नहुनुहोला, दुईजना नै किन नहुनुहोला है, मलाई चाहिँ खुसी लाग्छ क्या मसँग जोडिन आउनुभएको साथीहरूको लागि चाहिँ एकदम thank you so मचको एक भारी है, एक भारी thank you so much. अनि अरू त तपाईँहरूसँग कुरा गर्दै हिँडौँ भनेर भ्लग स्टार्ट गरेको छु। कस्तो हुन्छ let's see है साथीहरू, let's see. अब हेर्दै जाउँ उता केही गर्न सकिन्छ कि। मेरो किनमेल प्रायः यही बजारमा हुन्छ है, यतैतिर हुन्छ। म चाहिँ पुग्न लागेँ साथीहरू। साथीहरू म चाहिँ पुगेँ है। अब म के के सपिङ गर्छु let's see. If म केही सपिङ गरेँ भने देखाउँछु है त। आँप कसरी हो दाइ? कसरी?
ल है साथीहरू, म चाहिँ फलफुल किन्न लागेको। अनि यहाँनिर हल्का दाइसँग डिस्काउन्ट मागिरहेको छु है। उहाँले चाहिँ यति भयो यसरी भन्दै हुनुहुन्छ। मैले चाहिँ उहाँलाई डिस्काउन्ट मागिरहेको छु, महँगो भयो महँगो भयो भनिरहेको छु है। अनि हल्का एकदम डिस्टर्ब भएको भएर चाहिँ साउन्ड चाहिँ ओरिजिनल साउन्ड चाहिँ म्युट गरेको छु साथीहरू।
ल है साथीहरू, म चाहिँ फर्किएँ, सपिङ गरेर फर्किएँ। मैले चाहिँ फलफुलहरू किनेँ, अनि फलफुल अनि तरकारी किनेर फर्कियो। हेर्नुहोस् न झोला पनि यति ठुलो भएको छ, बाटो लामो छ, त्यही भएको भएर चाहिँ म चाहिँ बोल्दै हिँडिरहेको छु तपाईँहरूसँग है। साँच्ची साथीहरू, आज एसएलसीको रिजल्ट पनि आएको रहेछ है। यो भ्लग कहिले अपलोड हुन्छ थाहा छैन, र पनि आज 21 गते।
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
आगामी दिनहरूमा धेरै धेरै राम्रो गर्नुहोला, प्रगति गर्नुहोला, उन्नति गर्नुहोला। साथीहरू, पहिला पहिला चाहिँ एसईई भन्न बित्तिकै एसएलसी भनेर भन्थ्यो है, अहिले एसईई भएको धेरै भएको छैन। अनि मेरो एसईई दिनुहुने मेरो सबै भाइ बहिनीहरूलाई अथवा मेरो युट्युब फ्यामिलीको भाइ बहिनीहरूलाई कङ्ग्रेचुलेसन। अनि आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना। राम्रो फ्याकल्टी चुज गरेर पढ्नुहोला है, धेरै धेरै शुभकामना। अनि म चाहिँ मेरो एसएलसी दिँदाखेरिको एक्सपिरियन्स सेयर गर्छु है साथीहरूलाई।
ओके।
मेरो चाहिँ कस्तो थियो भने हाम्रो चाहिँ एसएलसी थियो, एसईई पनि थिएन है। अनि त्यति बेला अब गाउँमा त्यति धेरै रिजल्ट हेर्नको लागि त्यति अहिलेको जस्तो सिस्टम थिएन क्या। सिस्टम थिएन भन्दा पनि गाउँमा त हो, अब यति धेरै उयो नहुने क्या, पहुँच थिएन। अब अहिले हामी एन्ड्रोइड अथवा स्मार्टफोनहरू चलाउँछौँ है। स्मार्टफोनहरूबाट हामीले चाँडो नै रिजल्ट देख्न पाउँछौँ। हामीले चाहिँ कस्तो थियो भन्दा हामीले रिजल्ट हेर्नको लागि पनि बजारतिर कन्ट्याक्ट गर्नुपर्ने। मैले चाहिँ गाउँबाट दिएको भएर चाहिँ बजारतिर कन्ट्याक्ट गरेर 2 दिन पछाडि एसएलसीको रिजल्ट सुनेको। एकदम खुसीले गदगद के। अब सेलिब्रेसन गर्ने चलन त थिएन गाउँमा, के भनेर होइन। अनि आफ्नो त्यो सिम्बल नम्बरहरू भनेर सबै कुराहरू दिएर उहाँहरूले हेरिदिनुहुन्थ्यो। टाइम लाग्थ्यो, सबैजना अब बजारमा बसेको हुँदैन थियो। हामी चाहिँ प्रमुखता गाउँबाट बिलङ गर्ने भएको भएर चाहिँ हामीले चाहिँ एकदम कठिनसँगले चाहिँ यो दियो क्या हामीले चाहिँ एसएलसी पनि। अहिले त अब तपाईँहरूलाई एकदम इजी छ कि, सबै कुरामा इजी भनौँ न, इजी, हरेक ठाउँमा इन्टरनेट भएको कारणले चाहिँ एकदम इजी भएको छ कि। अनि
ल साथीहरू, यस्तै छ है मेरो चाहिँ गाउँबाट एसएलसी दिएको अनि 2 दिन पछाडि एसएलसीको रिजल्ट सुनेको, त्यो पनि साइबरमा आफ्नो सबै एसएलसीको डिटेल्सहरू दिएर एसएलसीको रिजल्ट सुनेको। यस्तै छ है मेरो चाहिँ। ल साथीहरू, यो चाहिँ रह्यो मेरो एसएलसीको कुरा है।
भाइ बहिनीहरूलाई धेरै धेरै बधाई अनि धेरै धेरै शुभकामना। यति भन्दै म चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्छु। अब फेरि म अर्को भ्लगमा आइन्जेलसम्मलाई पर्खिनु होला। स्टे ट्युन गाइस है। मेरो भ्लगहरू कस्तो लाग्छ हेरिदिँदै गर्नुहोला। म नयाँ नयाँ भ्लगहरू अपलोड गर्दै गर्छु। Thank you so much for watching है सबैजनालाई। Thank you so much. Bye bye everyone. Thank you so much for watching.